गइरहेको छु।
मिठै छ।
मिठै रहेछ।
यतिको।
हेलो साथीहरू, नमस्कार, स्वागत छ हजुरहरूलाई फेरि पनि हङसेनको नयाँ भ्लगमा। आज चाहिँ मैले तेस्रो दिनको भिडियो बनाउला रिङ रोडभित्रको भन्ने सोच बनाएको थिएँ, तर पनि आज पनि छिर्न सकिएन। छिर्नु त सकेको थिएँ साथीहरू, तर पानी परेर बिजोग बनाइदियो। अब फेरि भोलि एकपल्ट छिर्नेछु, तर भित्र पस्दाखेरि चाहिँ अलिक मुटु डुक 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 हुने रहेछ। ठिकै छ, केही छैन साथीहरू। त्यो रिङ रोडभित्रको भिडियो बनाउन नसके पनि मेरो काकीको कौसी खेती हेर्नु होला। भिडियो स्टार्ट भयो है त साथीहरू, किप वाचिङ। हरिसिद्धि साथीहरू, यो चाहिँ
अनि अर्को तिम्रो भ्लगमा चाहिँ कति हेर्छन् मान्छेहरूले?
हेर्दैन छैन।
नखाने।
खालि मान्छेहरूले खाएको मात्रै हेर्छ काकी, खानु छोडेको।
खाएको भ्लग।
काकीको त यहाँ त गतिलो गतिलो कुखुरा हुन्थ्यो। ए रहेछ है साथीहरूले, देख्न सक्नुहुन्छ गिरिराज चाहिँ यो कुखुरा चाहिँ हामी पहिला बस्दाखेरि यसैको हामी वाचिपा बनाएर खान्थ्यौँ। ओ देख्न सक्नुहुन्छ मेरो काकीको कौसीमाथि अकबरे बिरेसी। यो त के हो? यो प्याजै हो, प्याज त, तर यो के भन्छ, छेप्पी कि के भन्छ? आमा, ड्रागन फ्रुट। यो के को बोट हो थाहा भएन। ड्रागन चाहिँ फुलेको छैन रहेछ। यहाँनिर ड्रागन फलिसकेको भन्नुहुँदै थियो। तुलसीको पात यतातिर यो के हो? यता पनि तुलसीकै पात। यहाँनिर कागती रहेछ, एउटा दुईवटा अलिअलि फलेको रहेछ कागतीहरू, देख्न सक्नुहुन्छ। गुलाबको फुल, यो चाहिँ फुलहरू नर्सरीहरू बनाउनु भएको छ। कौसीमाथिको खेती है साथीहरू यो चाहिँ। ओ सुन्तला पाकिरहेको रहेछ त सुन्तला। ओ काकी, यो सुन्तला हो? यो पाकेको रहेछ, टिपौँ एउटा सुन्तला टिपेँ मैले। आमाम के दर हौ। लु ल सुन्तला एउटा टिपेँ, सुन्तला खानेछु म अहिले।
सबै लुगामा झारिहाल्यो नि। उठेर आउँछ मलाई।
ड्रागन फ्रुटहरू यस्तो छ।
सबै लुगामा झारेन।
ड्रागन फ्रुट चाहिँ कतिको फल हो काकी?
ए काकाले कमेला मार्ने हुँदाखेरि औषधि छर्नुभएको सबै खाइदियो।
अनि औषधि त हान्ने नै होइन नि त यसमा त। ल कौसीमाथि साथीहरू सुन्तला देख्न सक्नुहुन्छ।
यसपालि त्यो पनि फलेन।
सुन्तला। ल साथीहरू, यो चाहिँ कौसीमाथिको खेती, कौसीमाथि सुन्तला फलिराखेको छ, देख्न सक्नुहुन्छ। यो मेरो सबै काकीको मेहनत हो यो। मिसेस माया चारघरे हङसेनको कौसी खेती। यहाँनिर फुलकोपी आउनु लागेछ, अब केही दिनमा आउनेछ।
आउनु लाग्यो फुलकोपी त त्यस्तो छ ल।
यहाँनिर यो भनेको अर्ग्यानिक टमाटर है साथीहरू, यो मसिनो, यो भनेको लोकल टमाटर। हाम्रो काकीकै दुईजनालाई त इनफ भइहाल्छ यो। कति दिन पुग्ने रहेछ काकीहरूलाई त, एक महिनै पुग्ने रहेछ। यो चाहिँ के हो काकी? यो
कुरिलो।
ए कुरिलो यो हो?
फलेर सिद्धिएको अब।
ए कुरिलो, यसलाई यस्तोलाई भन्छ कुरिलो। कस्तो फल्छ यो चाहिँ?
त्यसको मुन्टा खाने, मुन्टा ए डन्ठा बिरुवा।
ए हे हे हे,
अब सिद्धिएको यो।
सिद्धेको यो। ओहो, मेरो काकी यता हुनुहुन्छ, मेहनती हुनुहुन्छ उहाँ।
मेहनती काकी।
अब तल मुनि बारीमा गरौँ भने छैन बारी। काठमाडौँमा सबै यस्तै हो, कौसी खेती हो सबै, कौसी खेती, कौसी गार्डन। यहाँनिर चाहिँ घर तरुल रोप्नु भएको रहेछ है, घर तरुल देख्नुभयो, एउटा फलेको रहेछ घर तरुल।
अकबरे।
औ मासतिर पनि रहेछ है घर तरुल, निकै रहेछ। पोलेर खानु चाहिँ एकदम मिठो हुन्छ है यो काकी। घर तरुल दालमा मिठो हुँदो रहेछ है, कालो दाल।
घर तरुललाई कालो दालमा झैँ पार्दा चाहिँ दामी हुँदो रहेछ। यहाँ हेर्नु सक्नुहुन्छ यहाँनिर कौसी खेतीमा अकबरे खोर्सानी। मेरो काकी यस्तो मेहनती हुनुहुन्छ, मलाई यो चाहिँ साह्रै खुसी लाग्छ क्या। देख्न सक्नुहुन्छ पुरै पाकेको छ। त्यो नाङ्लोमा फिजाएको सबै यहीँको हो? ए किन्नु भएको त त्यही कौसी खेती। यो त उयो जस्तो छ नि, के पो भन्छ यसलाई?
बेल।
बेल।
यो बेलबारीदेखि ल्याएको बेल।
बेलबारीबाट ल्याउनु भएको?
हो, अबेरले ल्याइदिएको।
कहिले जानुभएको थियो र बेलबारी?
अबेरले ल्याइदिएको, अबेरले ल्याइदिएको।
यो पनि एक नम्बर दबाई हुन्छ भन्छ हौ।
लालगेडी।
अँ।
ए के अरे?
त्यो पिड्के हुन्छ, त्यो कालो कालो फल्छ होइन?
के हो भन्छ यसले त? के के
यहाँ बोडी रोप्नु भएको छ यहाँनिर। यो चाहिँ के पो अरे यो त, यो फलको नाम त?
स्ट्रबेरी।
स्ट्रबेरी। चिन्दिनँ पनि। यो के अरे?
पिपिनो मिलन। पिपिनो मिलन।
ए पिपिनो मिलेन।
मिलन कि के, मिलन कि के भन्छ?
पिपिनो मिलेन।
जापानिज।
जापानिज उयो वाटरमेलन, ए स्याउ, जापानिज स्याउ।
स्याउ। जापानिज के पो भन्छ?
मेरो वंशाली काकीले के के रोप्नु भएको छ, रोप्नु भएको छ अब कौसी खेतीमा, कौसीमा फुलहरू, सागसब्जीहरू, यी बिरेसी खोर्सानी, अकबरे खोर्सानीहरू देख्न सक्नुहुन्छ। यो मुङमाङमा त अकबरे खोर्सानी त कस्तो खान्थे भने देख्न सक्नुहुन्छ खोर्सानी। यस्तोमा भए पनि फलाउनुहुन्छ। यो पनि कौसीमै फलाउनु भएको? यो त छेपी होइन काकी? कत्रो कत्रो त छेपी पनि। काकी, म त मसिनो पो देखेको थिएँ त छेपी त। हेर्नु त साथीहरू, यहाँ त छेपी त यत्रो यत्रो हुँदो रहेछ हौ, लसुनको पोटी जत्रै। देख्नुभयो छेपी? यो पनि कौसीमै फलाउनु भएको अरे लसुन। त्यहाँ तल स्टेयरकेसमा त्यो तल सिँढीमा झुन्डाउनु भएको नि, यहीँ कौसीमै फलाउनु भएको? आमा कत्रो कत्रो छ त त्यसको त पोटीहरू त।
यो सबै माछाको त्यहाँदेखिको यो माछाको यो लाइनमा त्यो यताको लाइनमा सबै।
अनि त्यो ए उयो कुखुराको सुली लाउनुहुन्छ होला होइन? कुखुरा पाल्नु भएको छ घरमा, कुखुराको सुलीले नै मल त दामी हो नि त। कुखुराको सुली त फेरि धेरै हाल्यो भने फेरि बोटै कुहिदिँदो रहेछ होइन?
जलाइदिन्छ।
अनि यहाँ काकीले यहाँनिर पानी हालिराख्नु भएको छ फुलमा, सागसब्जीमा। अघिसम्म आमा पानी परिरहेको थियो, अहिले कस्तो दामी खुल्ला भएको छ है मौसम काकी, हेर्नु त। आमा पुरै डाँडाहरू खुल्ला छ नि हौ।
डाँडाहरू कस्तै देखिरहेको।
अनि अघि बिहानभरि पानी पर्ला जस्तो भइरहेको थियो, अहिले त आमामा पुरै डाँडा एकदम क्लिन क्लियर देखिरहेछ।
ए ड्रागन फ्रुट चाहिँ सबभन्दा लास्ट विक।
कुन चाहिँ? ए यो एउटा यो चाहिँ पाकिसक्नु आँटेछ है।
लास्ट।
प्लेनहरू खोलेछ त हिजो। अघि बिहानसम्म त यो डोमेस्टिक मात्रै चलिरहेको थियो, अहिले त ठुलो पनि आउनु थालेछ है। यहाँबाट अब एन्टी लाइट छ, प्लेन त्यो आउँदैछ, आउनु चाहिँ। इन्टरनेसनल पनि खोलिसकेछ है। एरोप्लेन थाई एयरवेज रहेछ है साथीहरू, यो चाहिँ। प्लेन ल्यान्ड हुन आँट्यो है साथीहरू, थाई एयरवेज रहेछ त्यो। ल्यान्ड भयो, ल्यान्ड भयो, तर अलिक मधुरो देखिन्छ साथीहरू मेरोबाट चाहिँ, किनकि 50 मेगा पिक्सलको मात्रै हो मेरो मोबाइल। बस्यो। बुद्ध एयरलाइन्स साथीहरू। ल साथीहरू, कौसीमा यसरी फुलहरू कति मजाको फुल छ हेर्नुहोस् त। हाम्रो।
हाम्रो काकाले काम पाएर यहाँनिर के अरे के स्प्रे अरे ब्यागन स्प्रे हानिदिएर बोटै मारिदिइसक्नु भएछ।
बेगन।
यहाँ काकीलाई त्यो कुहेको चाहिँ काटी पठाउनु भनेको काट्नु हुँदैछ। ल साथीहरू, अहिले चाहिँ म मेरो वंशली काकीको घरको कौसीमा घुमिरहेको छु, देख्न सक्नुहुन्छ। अक्काबारे खोर्सानी पाकिरहेछ, देख्न सक्नुहुन्छ। जस अहिले बिहानभरि पानी पर्नु आँटेको थियो, अहिले चाहिँ मौसम एकदम क्लिन छ, देख्न सक्नुहुन्छ। डाँडाहरू यस्तो दामी देखिरहेछ। यहाँ चाहिँ साथीहरू सुन्तला, यो चाहिँ सुन्तला देख्न सक्नुहुन्छ, सुन्तला,
त्यो चाहिँ के त्यो परको चाहिँ
ए सुन्तला यसपालि अलिक कम फलेको अरे यो सुन्तलाहरू चाहिँ, पहिला चाहिँ निकै फलेको थियो अरे।
80-90वटा।
80-90वटा, यसपालि चाहिँ अलिक कम। खोर्सानी कतिको फल्यो यसपालि?
ए यति यो बोटमा कति फल्यो कति फल्यो।
है
ए लास्ट लास्ट हो भाइ।
लास्ट लास्ट हो यो। काकाले खोर्सानी खाने होइन, होइन?
अलिअलि अनि त्यस्तो खोर्सानी खाँदैन, रोटीसँग लाग्छ।
खोर्सानी त टन्नै रहेछ हौ। भोलि जाँदाखेरि अलिकति लगेर जानु पऱ्यो।
कति गर्नु पर्यो
गाउँ चाहिँ कहाँ, माइतको गाउँ जानुभएको थियो?
हो
काका पनि जानुभएको थियो?
हो काखमा कहाँ छोड्नु त है,
काकाले फेरि अर्को यहाँ काकीले अरे टेन्सन
केही टेन्सन।
होइन, भोगेको छु नि त है काका काकी।
यति काकाको केही रहेछ त्यसमा उमेर मात्रै ल्याउनु नदिएको
अब त कसले पत्याउनु, के भन्नु, ह्यान्डसम छ काका अझै पनि। काका कम ह्यान्डसम छ बाफ्रे, बरु मलाई पत्याउँदैन कि काकालाई त अघि।
हेर्छ।
अनि
त्यसो भए सकिएन।
काका भतिज हिँड्यो भने दाजुभाइ हो भनेर सोध्छ जहाँ पनि।
त्यसै भए
अनुहार मिल्छ कि काकासँग मेरो?
नेप्टे नेप्टे अनि
अस्ति नै पनि आउँदाखेरि एकपल्ट भन्दै थियो, ऊ त्यो सोधेको थियो हाम्रो मित्र दाईको भाइ हो भन्दै थियो क्या मलाई। होइन म भतिजो हो भनेको।
तर बितेको थाहा भयो।
योभन्दा पहिला टिप्नु भएको थिएन सुन्तला?
आज छैन, आजै हो।
आजै टिप्नु भएको?
मैले टिपेको होइन, तिमीले टिपेको।
मैले टिपेको नि, देखिहालेँ टिपिहालेँ।
यसपालि छैन कि, तर मिठो छ।
तर सुन्तला त
हाइब्रिड हो यो।
हाइब्रिड हो, त्यो त मङ्सिर पुसतिर मात्रै हुन्छ नि होइन?
चाख त, पहिला चाख त ल।
ल कुडिने रहेछ त।
त्यस्तो कुडिने दाँत छैन,
ल साथीहरू, यो सुन्तला हरिसिद्धिमा कौसी खेतीको सुन्तला है साथीहरू, खाना गइरहेको छु।
मिठै छ।
मिठै रहेछ,
यतिको
अझै मजाले पाएको थिएन, मैले टिपिहालेँ।
हरियो हरियो थियो कि
अरू बेला त भेटिन्छ। कहाँबाट ल्याउनु भएको काकी यो?
नर्सरीदेखि।
बेला चाहिँ भएको छैन र, तर त्यस्तो अमिलो पनि छैन साथी हो, एकदम।